सबैलाई नमस्कार र स्वागत छ आर्टशालामा। आजको यो काव्य-श्रवण भन्ने जुन कार्यक्रम छ यसको बारेमा म केही कुरा भन्न चाहन्छु। यो पलेटी हुने ठाउँ हो, किताबको साहित्यको कुरा गर्छौँ हामी यहाँ। यहाँ केही समयपछि एउटा अर्को कार्यक्रम थप्ने सोचाइ छ। फिल्म सम्बन्धी एउटा कुनै कार्यक्रम कसरी गर्ने भन्ने सोचाइ भइरहेको छ। किनभने यसको चाहिँ नि यो होल यो ठाउँको आर्टशालाको इकोसिस्टम नै क्रिएटिभ इकोसिस्टम होस्, जहाँ मान्छेहरू भेलाउने ठाउँ होस्, विचार आदान प्रदान गर्ने ठाउँ होस्। किनभने क्याफे भनेको कल्चर चाहिँ नि खालि रमाइलो गर्ने मात्र होइन, त्यसको हामीले इतिहास हेऱ्यो भने फ्रान्समा चाहिँ नि त्यसमा छलफल गर्ने ठाउँ, भेट्ने ठाउँ र विचार विमर्श गर्ने ठाउँबाट सुरु भएको हो क्याफे भनेको कल्चर। त्यो कल्चरलाई रिभाइभ कसरी गर्न सकिन्छ, यो पुस्तक पनि चाहेको पुस्तक किन्न पाउने ठाउँ, एउटा त्यो किसिमको इकोसिस्टम बनाउन खोजेका हौँ हामीले। र तपाईँहरूको बारम्बार आउनुहुन्छ, सहयोग गर्नुहुन्छ, त्यसले हाम्रो झन् हामीलाई हौसला र प्रेरणा दिन्छ। हाम्रो यसमा काव्य श्रवणको कुरा गर्दाखेरि यहाँ चाहिँ नि नेपालयले हुन त यो हल अब ओपन हो, पब्लिकको लागि पनि ओपन हो, तर नेपालयले नै चारवटा सप्ताहान्तमा चारवटा कार्यक्रम गर्ने लक्ष्य राखेको हामीले। अन्तिम शुक्रबार र शनिबार, पहिला शुक्रबार मात्र हुन्थ्यो, अहिले शनिबार पनि यहाँ पलेटी हुन्छ, जसमा आधुनिक सङ्गीतको कुरा हुन्छ, सङ्गीतको कुरा हुन्छ र त्यसलाई आवासजीले संयोजन गर्नुहुन्छ। त्यसपछि हामीले दोस्रो शनिबार, यो अङ्ग्रेजी महिनाको कुरा गरेको हामीले, दोस्रो शनिबार र त्यसलाई शुक्रबार गर्ने कि शनिबार गर्ने भनेर अलिक छलफल गर्दैछौँ। दोस्रो शनिबार चाहिँ अहिलेसम्म दोस्रो सप्ताहान्तमा हाम्रो नेपालयको सकेसम्म एउटा पुस्तकको बारेमा कुरा हुन्छ र पुस्तक सार्वजनिक गर्ने कार्यक्रम हामीले गर्छौँ। त्यो अलिकति नियमित गराउने कोसिसमा छौँ हामी। त्यसपछि बाँकी रह्यो 1 र 3 बाँकी छ। सो त्यसलाई अस्ति हामी त्यतिकै छलफल गरिरहेका थियौँ, हाम्रो श्रवणजी पनि हुनुहुन्थ्यो। गर्दाखेरि कविताको कुरा गर्दाखेरि हामीले श्रवणजीसँग मिलेर नेपालले यी कविता भन्ने प्लेटफर्म सुरु गरेका छौँ। त्यो केही वर्ष भयो। अनि श्रवणजी हुन त अस्ति भर्खर उहाँ चाहिँ नि कविबाट उपन्यासकार हुनुभएको छ, आख्यानकार हुनुभएको छ। हामीले फेरि तानेर तपाईँ धरातल छोड्न पाइँदैन भने फेरि कवि बनाउँदैछौँ हामीले, होइन? त्यसमा तर उहाँले सहर्ष स्वीकार्नुभयो। हुन त यो यी कविता पनि श्रवणजीले क्युरेट गर्नुहुन्छ। हामी त्यसलाई अब के शब्द राख्ने भन्दाखेरि त्यो बेला पनि अब एडिट त कविता हुँदैन, एडिटेड बाई श्रवण मुकारुङ त भन्नु भएन, अब प्रेजेन्टेड बाई भन्दा पनि उसले प्रेजेन्ट केही पनि गरेको छैन भनेपछि, तर छान्ने काम भएको भएर क्युरेट चाहिँ उहाँले गर्नुभएको छ भने क्युरेटेड बाई श्रवण मुकारुङ भनेर हामीले राखेका थियौँ। र त्यही शब्दलाई फेरि त्यहाँबाट यी कविताबाट पैँचो लिएर अहिले यो काव्य-श्रवण पनि क्युरेटेड बाई श्रवण मुकारुङ हुन्छ। त्यसको पहिलो सत्र यो चाहिँ तपाईँलाई सबैलाई जानकारी गराउनुको लागि र हाम्रो लाइक माइन्डेड मान्छेहरू सबैजना हामी सबै बसेर यसको आनन्द लिउँ भनेर पहिलो कार्यक्रम निम्ताबाट हामीले गऱ्यौँ। त्यसमा श्रवणजीले आफ्नो बारे आफ्नो कुरा र कविताको कुरा र कविता पनि सेयर गर्नुहुन्छ। अर्को महिनादेखि उहाँले एकजना कविसँग कुरा गर्दै अनि कविताको कुरा गर्दै कविता वाचनको कार्यक्रम गर्नुहुन्छ। त्यो चाहिँ नि उहाँले विभिन्न नेपालका कविहरूलाई को कोलाई गर्नुहुन्छ, त्यो उहाँको कुरा भयो। सो त्यसको लागि चाहिँ नि नेक्स्ट मन्थदेखि हाम्रो सशुल्क हुन्छ। यो चाहिँ नि शुल्क फेरि 525 छ। अब बाँकी कुरा श्रवणजीलाई, हाम्रो काव्य-श्रवणको आजको प्रस्तोता श्रवण मुकारुङ। Thank you.
यहाँहरू सबैप्रति मेरो हार्दिक नमस्कार छ। अब भन्नुपर्ने कुराहरू त किरण सरले अब यहाँ भनि नै सक्नुभयो। अब मैले त सिधै यता जाँदा नै ठिक हुन्छ होला जस्तो लाग्यो। फेरि मैले सम्झिन्छु 62-63, 62 सालमा गुरुकुलमा मेरो पहिलोचोटि एकल कविता वाचन भएको थियो। त्यति बेला पहिलोचोटि अब यसरी नै गर्ने बेलामा चाहिँ अघिल्लो दिन त्यति बेला चाहिँ अब केदार शर्माहरू हुनुहुन्थ्यो, रघु मैनालीहरू हुनुहुन्थ्यो। अनि कार्यक्रम प्रस्तुता चाहिँ हाम्रो विक्रम सुब्बा दाई हुनुहुन्थ्यो, सुप्रसिद्ध कवि। उहाँले मलाई एक दिन अगाडि नै अब चाहिँ कसरी स्टेजमा प्रस्तुत हुने भन्ने बारेमा त्यति बेला मलाई, म अहिले सम्झेँ मैले, उहाँले चाहिँ भन्नुभएको थियो स्टेजमा गएर नाक नकोट्याउनु, के अरे खैनी झिकेर नखानु, यस्तो दुई तिनवटा कुरा भन्नुभयो। त्यो उहाँले मलाई त्यो मेरो हाउभाउ देखेर नै उहाँले भन्नुभयो। अब अनि हिजो चाहिँ मेरो आदरणीय मित्र सुप्रसिद्ध सङ्गीतकार आभासजीले भन्नुभयो, त्यसो त भन्नु भएन उहाँले चाहिँ एउटा थप के भन्नुभयो भने धेरै ठुलो कुरा नगर्नु, तेरो कविता आफै ठुलो छ, तैँले ठुलो कुरा गरिराख्नु पर्दैन, त बेला बेलामा अलिक बहकिन्छस् र छुचो कुरा गर्छस्, ठुला कुरा गर्छस्, तँभन्दा ठुला मान्छेहरू, तँभन्दा ठुला कुरा जानेका मान्छेहरू चाहिँ अडियन्स हुन्छन्, त्यसकारण ठुला कुरा नगर्नु, थोरै बोल्नु, कविता सुनाउनु भनेर हिजो भन्नुभएको छ। त्यही भएर म अब कवितामा प्रवेश गरेँ। म यहाँहरूलाई यो अब वास्तवमा यो ऐतिहासिक क्षण नै हो हाम्रो नेपालको। हामीले पलेटीको काखमा हामीले कविताको भ्रूणलाई अगाडि सार्दैछौँ। यो मेरो लागि चाहिँ ऐतिहासिक हुने भयो। यो त फेरि होइन, किन पहिलो कवि म भएँ। अब यसपछि त अघि किरण सरले भनिहाल्नुभयो, त्यो अनुसार हुनेछ। म कवितातिरै म अब लागेँ। सबभन्दा पहिले चाहिँ यो अब हाम्रो यो नेपाली हाम्रो चलन हुन्छ, हाम्रो कुनै पनि अनुष्ठान गर्दाखेरि हाम्रो सबभन्दा सिनियरहरूलाई सम्बोधन गर्ने, माथि लगाइदिएपछि तलसम्म आफै जान्छ भन्ने हुन्छ। त्यसैले म सबभन्दा सुरुमा चाहिँ मेरो यो पुरानो कविता यहाँहरूलाई सुनाउँछु। मैले सुनाउने कविताको शीर्षक रहेको छ भानुभक्त। यो कविता सुनाएर म सुरु गर्छु। कविता यस प्रकार छ। पहिलो जुनी विषम 1871 असार 29 मा आए भानुभक्त र गए विषम 1825 असोज 6 सँगै। दोस्रो जुनी भए आदिकवि, कतै चिम्सा आँखा, कतै लामो नाक, कतै गोरो वर्ण, कतै कालो वर्ण, कतै पूर्ण कद, कतै अर्धकद, कतै रथ यात्रा, कतै अबिर जात्रा। तेस्रो जुनी भए माछा, नदीको लहरमा कविता लेख्दा लेख्दै एक दिन अचानक खायो गोहीले। 42 लाख जुनी भए किम्बुको रुख, शरद ऋतुको आँखै अघि खायो रेशम किराले। 84 लाख जुनी पछि आज फेरि जन्मिए भानुभक्त मानिस भएर, मानिसको जीवनको कुनै भर छैन र हिँडे भानु अमरावती कान्तिपुरी नगरी। हतारमा बिर्सेछन् बिर्के टोपी, बाहुला सुर्केको कमिज, खासाको जिन्स प्यान्ट मुनि गोल्ड स्टार सुज, झोलामा टावेल, गन्जी, कट्टु, एसएलसीको सर्टिफिकेट र श्री प्रकाश कोविदको उपन्यास, खल्तीमा नागरिकता, पासपोर्ट रु 750 र आमाको सादा तस्बिर। बालाजु, बस पार्क, धरहरा, घण्टाघर र रानी पोखरी घुमे कविजी दिनभर। गुन केसरी फुलिरहेछ गमलामा, रित्तै दौडिरहेछन् चपला अबला। जब ढल्क्यो घाम, गमे कविजी कता जाम। कविले कविको मर्का बुझ्छ, सम्झे उनले चित्तधर। खल्तीमा छ रु 750, लक्षिनकी रहेछिन् घरबुढी, दिन स्नेहले दाल भात। ढल्के कविजी चुरोट तान्दै, सम्झिए उनले चुँदी रम्घा। झर्यो आँसु दुई कानमा, ताने सिरक र छोपे मुख, किनकि भोलि त उड्नु छ मलेसिया, लेख्नु छ रामायण। Thank you. अलिक मैले अहिले अब यहाँहरूलाई सुनाउन लागेको हाम्रो यो कवितामा पब्लिस भइसकेको हो, तर मलाई जहाँसम्म लाग्छ अलिक नयाँ जस्तै सुनिन्छ होला। सिधै कवितामा पो गइयो त, कुनै कुरा त भएन, अहिले बिस्तारै गरौँ ल। कविताको शीर्षक नदी छेउ ध्यान गरिरहेको बकुल्लो। सिद्धार्थ होइन म हुन सक्दिनँ बुद्ध, न त ध्यानमा निर्लिप्त कुनै श्रमण नै हुँ, जसले कुनै दिन प्राप्त गर्नेछ बुद्धत्व। तर म बकुल्लो हुँ ध्यान गरिरहेको, त्यसैले म केही त अवश्यै हुन सक्छु बकुल्लाहरूका बीचमा। प्रत्येक रात म माथि हुँदै गइरहेछन् जहाज जिउँदा मानिसहरू लिएर, ती कहाँ कहाँ पुग्छन् म अरू बकुल्लाहरूलाई भन्न सक्छु। प्रत्येक दिन फर्किरहेछन् जहाज मैमाथिबाट मरेका मानिसहरू लिएर, ती कहाँ कसरी सेलाइन्छन् म बकुल्लाहरूलाई सूचना दिन सक्छु। तर ती जहाजका गरौँ ध्वनिले मेरो ध्यान भङ्ग नहोस् भनेर म अहिले यस ढुङ्गामा आफ्नो नङ्ग्रा अड्याउने चेप खोजिरहेको छु। सहरको कोलाहलले ध्यान भङ्ग गर्ने छैन मेरो, अथवा दन्त्यकथा भइसकेको कुनै मल्ल राजाले झैँ हेर्नुपर्ने छैन मैले कि कुन प्रजाको घरको धुरीबाट धुवाँ भएर मौन चित्कार निस्किरहेछ। किनकि यो अनन्त आकाशलाई समीको रुख मानेर नदी छेउ यसरी म ढुङ्गामाथि ध्यानस्थ छु। मैले मेरो बन्द आँखा फारिरहनु पर्दैन, म थाहा पाउँछु सजिलै मेरा अरू इन्द्रियहरूले कि कुन गल्ली र गोरेटो सडक भइरहेछ, कुन झुप्रो र पाटीमाथि कम्प्लेक्स उभिरहेछ, कुन आदिवासीको खेतमा डोजर चलिरहेछ। अथवा भँगेरा, गौँथली, परेवा, भ्यागुता, मुसा र सर्पहरू कता दगुरिरहेछन् म देख्छु घुच्चुकले, किनकि म ध्यानमा छु। म बकुल्लो आँखा चिम्लिएर हेरिरहेको छु यस जगतलाई। मेरो ध्यानले यस्तो अकल्पनीय सत्य नजिक पुर्याइरहेको छ मलाई। म छक्क परिरहेको छु। बकुल्लो मानिसको जीवन बाँचिरहेको छ मानिस बकुल्लाको जीवन बाँचिरहेको छ। सायद यो एक यस्तो अविस्मरणीय अवस्था हो मैले निर्वाण प्राप्त गर्नु अघिको। लौ, यो छेउको नदीलाई मेरै निधार बीचको ओममा स्थापित गरे मैले। मेरो हृदयको सूर्यले भन्यो मलाई, बुद्धत्व प्राप्त गर्न कुनै एकान्त जङ्गल, गुम्बा वा गुरु चाहिँदैन। मैले त यही ढुङ्गाबाट देखिरहेको छु नदीभित्र माछाहरू मैबाट मुक्ति पाउने जुक्ति निकाल्न लेउमा अडेसिएर मैले झैँ गहिरो ध्यान गरिरहेछन्। अफसोस, सत्य यति क्रूर छ कि यही बेला यही क्षण उनीहरूलाई पक्रन मलाई सजिलो हुनेछ। तर म ध्यानमा छु। म भित्र माछाहरूको जीवनप्रति दयाभाव जागिरहेछ। नदीमा डुबेर म आफै उनीहरूका लागि चारो बन्नु लागिरहेछ। मलाई पुनर्जन्मप्रति विश्वास बढिरहेछ। म गहिरो विस्मृति पछिको स्मृतिका तीखा काँडाहरूले घेरिँदैछु। मेरो ध्यानको तागतले यी काँडाहरू पन्साउँदै केही क्षणमै मैले अनन्त आकाशतर्फ उडान भर्नुपर्नेछ। सायद केही छिनमै म उहिल्यै यो नदी पारीको ऊ त्यो पहाड जस्तै दन्दनी डढेलो सल्किएर आफैभित्र रातो कालो हुँदै हरियो फर्किनेछु, अथवा फिनिक्स चरा झैँ खरानी भएर यही ढुङ्गा वरिपरि गुहे च्याउ उम्रिनेछु। Thank you. यो कविहरूलाई म यो यी कवितामा कविज्यूहरूलाई कविता माग्छु, त्यसमा चाहिँ अडियो र स्क्रिप्ट पठाउनु पर्ने हुन्छ। अनि कविज्यूहरूले सिधै कविता पढेर पठाउनुहुन्छ, त्यहाँ नाम पनि भन्नुहुन्न, कोही कोही कविहरूले त शीर्षक पनि भन्नुहुन्न। त्यो कविहरू कति लोभी हुन्छौँ भन्ने कुराको त एउटा त अनकन्सियसली आएको कुरा हो नि। उनलाई नामको पनि मतलब शीर्षक, सिधै कविता कविता चाहिँ भनेपछि सकियो भनेर भन्ने लाग्ने। अनि त्यो पछि अनि फेरि सम्झाएर अनि नामसहित कविताको शीर्षकसहित पठाइदिनु पर्यो भनेर अनि हामी रिक्वेस्ट गर्छौँ। अब मलाई यहाँ बोल्नुभन्दा धेरै चाहिँ धेरैभन्दा धेरै कविता सुनाउनु पाए हुन्थ्यो जस्तो भइरहेछ। अब बोल्ने पनि त अब के बोल्नु होला र, हजुर म कवितामै जानु पर्ला। हजुर यो त अलिक सेल्फिस तरिका जस्तो भयो कविता रखाइ। यो त मैले मेरो आफ्नो मिसेसमाथि लेखेको कविता आएछ, म यही सुनाउँछु यहाँलाई। अलिक पुरानै कविता हो, म्याडम गीता भन्ने कविता यहाँलाई सुनाउँछु। कविताको शीर्षक म्याडम गीता। हाम्रो पहिलो भेट महिला मुक्ति आन्दोलनको दिन भएको थियो। गुप्तचर र आन्दोलनकारीहरूले घेरिनु भएको थियो तपाईँ। यो चाहिँ यो यसमा के अरे यो अलिक कल्पना उ गर्यो भन्ने यहाँहरूले नसोच्नु होला, एकदम रियल यो वास्तवमा समाचार जस्तै हो, त्यसरी बुझिदिनु होला। उपमा अलङ्कार लाएर यो नसोचिदिनु होला, यो रियल मेरो फ्याक्ट कुरा लेखेको। हाम्रो पहिलो भेट महिला मुक्ति आन्दोलनको दिन भएको थियो। गुप्तचर र आन्दोलनकारीहरूले घेरिनु भएको थियो तपाईँ। तपाईँको हातमा आदिवासी आवाज नामको बुलेटिन थियो। बुङ बुङती उडिरहेको धुलो र चर्को घाममुनि कलेजी रङको कुर्ता सुरुवालमा ठिङ्ग उभिनु भएको थियो तपाईँ। देहातको कुनै खडेरीग्रस्त खेतमा मुस्किलले पसाउन लागेको केराको बुङ्गो झैँ अथवा असङ्ख्य हिन्दूहरूका बीचमा तस्लिमा नसरिन झैँ वा असङ्ख्य मुस्लिमहरूका बीचमा मलाला झैँ अथवा असङ्ख्य बुद्धिस्टहरूका बीचमा बुद्ध झैँ वा असङ्ख्य क्रिस्चियनहरूका बीचमा जिसस झैँ अथवा घना अन्धकार बीच बतासले हल्लाइरहेको दीप झैँ कुनै सुदूर सपनाको ज्यालोले धप्प बलिरहनु भएको थियो तपाईँ। श्रृङ्गारका नाममा गुच्चुकमाथि गुजुल्टो पारिएको केश राशिभित्र निलो डटपेन थियो। कलिलो खुट्टामा आधा खिएको कालो सेन्डिल र सेन्डिलभित्र यात्राले चिथोरेको जब्बर कुर्कुच्चा थियो। त्यही कुर्कुच्चाको गति कल्पेर मैले पहिलोपल्ट सोधेको थिएँ, हजुरको शुभ नाम के होला? अन्कनाउँदै उत्तर दिनुभएको थियो तपाईँले, गीता। शर्माउँदै फेरि सोधेको थिएँ मैले, घर कता पर्यो कुन्नी? सहजै बताउनु भएको थियो तपाईँले, गोर्खा। के गर्दै हुनुहुन्छ? पढ्दैछु। कहाँ? पद्मकन्यामा। हातको त्यो के होला? हाम्रो पत्रिका। तपाईँ पत्रकार हो? सिक्दैछु। फोन नम्बर पाउन सकिन्थ्यो कि? पत्रिकामा छ। त्यसपछि हात फैलाएको थिएँ मैले, पत्रिका थमाउनु भएको थियो तपाईँले। म्याडम गीता, वास्तवमा त्यति बेला तपाईँलाई पत्तै भएन कि आफ्नो जीवनमा आइपर्ने यति ठुलो घुम्तीको यति कठिन र पट्यार लाग्दो यात्रा तय गर्न तपाईँ कति सजिलै यसरी स्टेटमेन्ट दिइरहनु भएको छ। मानौ एउटा चाटुकार साहुले अचानक इमान्दार नोकर फेला पारेपछि स्वाङ पार्दै अन्तर्वार्ता लिइरहेको छ, तपाईँ दिइरहनु भएको छ। मानौ विश्व शान्तिका लागि ट्रम्प प्रश्न सोधिरहेछ, सुलेमानी उत्तर दिइरहेछ। कलेज पस्नु अघि, कलेजबाट निस्कन साथ, अफिस छिर्नु अघि, अफिसबाट निस्कन साथ, जुलुसमा मिसिनु अघि, जुलुसबाट फर्किन साथ, डेरा पुग्नु अघि, डेराबाट निस्कन साथ, एक दिन आखिर हार खानुभयो तपाईँ र तयार हुनुभयो एक आधुनिक बन्धुवा मजदुर हुन। हुनुभयो म्याडम गीता। बच्चाहरू भए, कलेज छुट्यो, पत्रकारिता छुट्यो, समाजसेवा, आन्दोलन, जुलुस, धरना, भाषण सब छुट्यो। आइलाग्यो जुठो भाँडा, मैलो लुगा, फोहोर चोटा कोठा, श्रीमानको कमिजको खुस्किएको टाँक, आइरन, पालिस, कुचो, टिफिन, स्कुल फी र कवि। यसरी तपाईँको यात्राको दूरी मात्र 1.5 किलोमिटरमा खुम्चियो अचानक। तय भयो घरदेखि बच्चाहरूको स्कुल र स्कुलदेखि लोग्नेको घर। आश्चर्य! तर आज तपाईँ यी सब छोडेर अघिदेखि नुहाइरहनु भएको छ बाथरुममा, र म तपाईँले आफ्नो शरीरमा खन्याइरहेको पानीको कडा सङ्गीत सुनिरहेको छु यहाँ। म्याडम गीता, म कम्युनिस्ट कवि हुँ। लौ न, हाम्रो पहिलो भेटको त्यो महान दिनको याद आयो मलाई। म क्रान्तिले उद्वेलित भइरहेछु अहिले। यदि तपाईँ खोल्नुहुन्छ भने बाथरुमको ढोका, म निशर्त टक्राउन तयार छु यो रातो टावेल। Thank you.
यो अलिक लामो लामो कविताले अलि म आफैलाई निन्द्रा लाग्ला जस्तो लामो, यो छोटो, हजुर यो छोटो कविता लेख्न चाहिँ अलिक एकदमै गाह्रो मलाई फिल हुन्छ। त्यो एउटा तागतकै कुरो। अब हिजो मैले यसो सोचेँ, अलिक मेरो पछिल्लो समय अलिक लामो लामो छ कविताहरू, भोलि त्यो अलिक लामै अलिक पट्यार लाग्दो हुने हो कि, अनि छोटो पनि एक दुईवटा सुनाउनुपर्छ भन्ने मलाई यसो सोच्दै जाँदै थिएँ रत्न पार्क। अब जाँदै गर्दा हाम्रो यो छोटो मनमा खेलाइरहेको थिएँ। हाम्रोमा छोटो कविता असाध्यै राम्रो लेख्नुहुन्छ हाम्रो सुलोचना मानन्धर म्याम। छोटो छोटो संरचनामा असाध्यै बोधगम्य सब कविताहरू लेख्नुहुन्छ। मैले उहाँको सम्झिरहेको थिएँ, ठ्याक्क माथि त्यो चक्रपथतिर जाने गाडीमा ठक्क पसेको त ठ्याक्कै अगाडि सिटमा बसिरहनु भएको छ। कस्तो संयोग क्या, उहाँले नै सम्झिरहेको थिएँ। नि नमस्कार भने, भोलि तपाईँकोमा आउँछु भन्नुभयो, अनि म पछाडि गएर बसेँ। तर आज आउनु भएको छैन, थाहा छैन, सायद आउनु भएको छैन होला जस्तो लाग्यो। त्यो एउटा म त्यो कस्तो त्यो टेलिप्याथी भएको। अन्त एउटा पहिले त्यो छोटो एउटा सुनाउनु पऱ्यो। यो सबभन्दा पछि लेखेको कविता हो यो। यो कविताको अलिकति सानो कथा भएको हुनाले म यहाँलाई सुनाउँ। यहाँ मेरो अब कविता सङ्ग्रह आउँदैछ। त्यो एउटा कृति बनाउनको लागि मलाई असाध्यै गाह्रो, धेरै सकसै भयो। कविता लेख्न गाह्रै हुन्छ। तर अब हाम्रो यहाँ सम्पादक हुनुहुन्छ हाम्रो विमल आचार्य, उहाँले चाहिँ नि अब कविता पुग्दैन, फेरि लेखेर ले भन्नुहुन्छ। अनि 7 दिन एउटा लेखेर लग्यो, अब त पुग्यो होला भन्नु, अब पुगेको छैन, अर्को पनि फेरि ल्याउनुहोस् त्यो सङ्ग्रह बनाउनुलाई। फेरि लिएर अर्को बनाएर लेखेर गयो, फेरि अर्को, फेरि दाइ पुगेन अर्को पनि ल्याउनुहोस्। अनि अन्तिम यो चाहिँ पुग्यो होला भने अन्तिम होइन, फेरि एउटा चाहिँ ल्याउनुहोस् भने हुँदै यस्तो क्रम चलिरह्यो। हुँदै हुँदै त्यो अब मसँग पहिले लगभग 45 जस्तै 48 कतिवटा कविता थियो। अहिले अब यो राम्रो बुक आउँदैछ, यो झन्डै 65वटा कविताको आउँदैछ। तर त्यो त उत्प्रेरित त गर्नुभयो उहाँले, तर मलाई त्यो अन्तिम कविता लेख्दा चाहिँ चरक्क रिस पनि, के अरे मायाको माया गर्नु हुने होइन, ल त सम्पादकमाथि नै लेखौँ त भनेर गएँ, कविता दिएँ। अनि मलाई यसो सर कविता पढ्नुभयो उहाँले, अनि मलाई चाहिँ गढेर हेर्नुभयो। ल ठिक छ, कविता वरिष्ठ सम्पादक, कविताको शीर्षक ठिकै छ, कविता राम्रो छ दाइ, तर यो भित्र बेहोरा उहाँले, अनि यो मिस्टर वाग्ले नै चाहिँ किन लेखेको, यो मिस्टर वाग्ले नै लेख्नुपर्ने चाहिँ के हो कारण भने स्पष्टीकरण माग्नुभयो उहाँले। अनि मैले होइन यो यत्तिकै एउटा मेटाफोरमा अब आएको हो, अब मिस्टर वाग्ले भनेर सम्झिँदा चाहिँ अब यसले के अरे वरिष्ठ सम्पादक बनाएको छ होइन, नारायण वाग्लेलाई ठोक्या होला भन्ने, मेरो मित्र हो, त्यस्तो होइन, यो एउटा रूपक। तर यो मलाई यो कविता लेख्दाखेरि चाहिँ त्यो भएर यो चाहिँ कस्तो भने यो राइटिङ बडो गाह्रो चिज हो भन्ने चाहिँ मलाई लाग्छ। वास्तवमा यो मैले लेखेको चाहिँ अहिले कविता सुनेपछि तपाईँले थाहा पाउनुहुन्छ त्यो क्लिक चाहिँ कहाँ भएर रहेछ भन्दाखेरि त्यो एकजना हाम्रो भाइले जेनजी मुभमेन्ट पछाडि त्यो मोबाइलमा पनि कुद्यो, यो संविधान फालौँ कि राखौँ के गरौँ भन्दैछ, टाउको ठ्याक्क अठाएको भयो नि, त्यसले कहीँ मलाई हिर्काइरहेको छ। अनि त्यसले चाहिँ वास्तवमा लेखा हो त्यो भन्ने मलाई लाग्छ। म अब कविता सुनाउँछु। मैले पत्रकारहरूप्रति मेरो दुश्मनी कहाँ हुनु र, पत्रकारहरूले बनाएको कवि हो। हाम्रो देवेन्द्र भट्टराईले अस्ति सुरुमै सोध्नुभयो उहाँको, तपाईँ के हो कविता पनि पत्रकारलाई ठोकेर लेख्ने, उपन्यासमा पनि पत्रकारकै लेख्नु भएको छ भनेर भन्नुभयो। अनि मैले त्यहाँ पनि होइन त्यस्तो होइन, तपाईँहरूले त्यसरी मिसरिडिङ गर्नुहुन्न, म त पत्रकारहरूलाई ले नै बनाएको कवि हो भनेर चाहिँ भनेर। अब यो त्यस्तै छ फेरि, अनि अर्को अर्थ नलागिकन यो कविताको चाहिँ धेरैवटा अर्थ हुन्छ भनेर यसरी मैले यो बोल्नै पर्ने भयो, त्यही भएर मैले सुनाउँछु। वरिष्ठ सम्पादक, साहु शब्दको अर्थ बैंक भए जस्तै, नेता शब्दको अर्थ भ्रष्ट भए जस्तै, लोकतन्त्रको अर्थ जोक भए जस्तै, शब्दका अर्थहरू कहाँ कहाँ पुगिसके। बिचरो मिस्टर वागले चस्मा नाकको टुप्पोमा ल्याएर डटपेनको बिर्को टोक्दै उही पद्मासनमा पुरानो पाण्डुलिपिको अन्तिम अनुच्छेदको मृत गणेउला जस्तो वाक्यबीच झुन्डिरहेको घिउ कमिला जत्रो एउटा कमामा अल्मलिरहेछ। हटाउँ कि यतिकै छोडौँ? धन्यवाद। अब यो अर्को कविता चाहिँ म यहाँलाई सुनाउँछु, अलिक पुरानै जस्तो छ। यो मैले सुनाउने कविताको शीर्षक चाहिँ रहेको छ हुमान सिंह भुजेलको भैँसी प्रेम। यो हुन त कविताले नै भन्छ, मैले पत्रकारहरूकै भाषामा लेखेको छु, भाषा चोरेर। हुन त पत्रकारिताको भाषालाई गाली गर्दै कमेन्टहरू अहिले गरेको पनि देखिन्छ, पत्रकारिताको भाषामा उपन्यास लेख्ने होइन भने यस्तो टाइपको आइरहेछ नि। तर पत्रकारहरूको भाषा भनेको त त्यो त खास भाषा हो नि, जसले हामीलाई सुसूचित गराउँछ। हाम्रो साहित्यकारहरूको भन्दा राम्रो भाषा हो, माथिल्लो भाषा हो पत्रकारहरूको भाषा। यति भनेपछि राम्रै होला। हजुर, हुमान सिंह भुजेलको भैँसी प्रेम। घटना 2078 असार 1 को हो। मेलम्चीको बाढीले हेलम्बुको गोर्नागेसँगै हुमान सिंह भुजेलको भैँसी बगायो। 22 किलोमिटर तल देवदूत जस्तो कुनै युवाले उक्त भैँसीको उद्धार गर्यो। संसारै लगेको बाढीले लगेको भैँसी अचानक भेटियो भन्ने थाहा पाउन साथ हुमान सिंह हाम फाल्दै भैँसी भेट्न पुगे। हुमान सिंहलाई देख्न साथ भैँसी बरबरी रोयो। आफ्नी प्राण प्यारी भैँसीको यस्तो हाल देखेर हुमान सिंहको कण्ठ अवरुद्ध भयो। मृत्युको मुखबाट भैँसी थुतेर ल्याउने त्यस देवदूतलाई हुमान सिंहले करुणामय धन्यवाद दिए। त्यस देवदूत जस्तो युवाले सूर्य जस्तो उज्यालो मुस्कान फर्कायो। तब हुमान सिंहलाई पछ्याउँदै भैँसी हेलम्बु फर्कियो। हुमान सिंह र भैँसी बाढीले बगाउन बाँकी आफ्नो साबिक थाथलोमा बस्न थाले। माथि उल्लेखित घटना कथा भइ नसक्दै गाउँमा एक दिन हुमान सिंह र भैँसी बीच यस्तो संवाद भएको खबर फैलियो। हुमान सिंहले दिएको मकैको खोले चाटचुट पारेर उग्राउँदै भैँसीले भनिरे, हुमान सिंह, यहाँ बाढी आउनु अघिल्लै दिन माथि हिमालबाट हुर्रिँदै एउटा काग ऊ त्यो चिलाउनेको रुखमा बिसाएको थियो। अत्तालिँदै उति बेलै त्यस कागले भनेको थियो, बाढी आउँदैछ, भाग भैँसी भाग। त्यही साँझ ऊ त्यो उन्यु सालिम्मो र बनमारा हल्लाउँदै गएको कालो सर्पले भनेको थियो, बाढी आउँदैछ, भाग भैँसी भाग। त्यसपछि भ्यागुता, छेपारो, किथ्रा, जुरेली, ढुकुर, फिस्टा सबै सबैले नारा लाएका थिए, बाढी आउँदैछ, बाढी आउँदैछ, बाढी आउँदैछ।
तब मैले आकाशमा मडारिरहेको बादललाई सोधेको थिएँ, के साँच्चै बाढी आउँदैछ? उसले निष्फिक्री भनेको थियो, हो, पृथ्वीमा मनपरी गर्नेहरू विरुद्ध हामी एकजुट हुँदैछौँ, बाढी अवश्य हुनेछ। हुमान सिंह, त्यसपछि मैले तिमीलाई रात रातभर कति पुकारेँ, के तिमी मृत्युबोध अघिको अन्तिम अनुनयको कल्पना गर्न सक्छौ? जब तिमी बिहान घाँस दिन आयौ, मैले दाम्ला चुडाउला झैँ गरी बेली विस्तार लाएँ, तर तिमीले मेरो पशु वाक्य बुझेनौ। बारदलीबाट आँगनको मगन्तेलाई भिख फ्याँके झैँ पराल फ्याँकेर गइहाल्यौ। हो, त्यही बेला मलाई महसुस भयो कि हामी दुईको प्रेमबीच खास दूरी छ, पशु र मानिसको प्रेमबीच दूरी छ। म तिम्रो भाषा बुझ्छु र त युगौँदेखि म तिमीसित छु। तिमी मेरो भाषा बुझ्दैनौ, त्यसैले त तिमी यसरी मलाई अछुत छ र गोठ खेत बारी बगरमा छाड्छौ। जब मलाई त्यो दिन बाढीले बगायो, हजार मृत्युसित जुझ्दै, तर म बाँचेँ, किनभने मेरो पेटमा बच्चा थियो। अफसोस, मैले तिमीलाई तिम्रो हातमा मेरो जीवित बच्चा थमाउन सकिनँ। तर हुमान सिंह, म भैँसी हुँ, मलाई विश्वास गर। तिम्रो दुःख मोचनका लागि म तिमीलाई मेरा सारा सन्तानहरूको बलिदान दिन तयार छु, किनभने म तिमीलाई पशु प्रेम गर्छु। म मानिसलाई प्रेम गर्ने पशु हुँ, त्यसैले म तिमी समक्ष आफैलाई भोग दिन तयार छु। अहो, एउटा विस्मयकारी मौनतापछि चिच्याए हुमान सिंह भुजेल, ए मेरी काली भैँसी, म तेरो जीवनभित्र आफ्नो जीवन घिसार्दै यहाँसम्म आइपुगेको बुढो हुमाने हुँ। त मेरी प्रिया होस् तर आमा समान कि। यस जुनीमा अब मलाई तेरो प्रेम सिवाय अरू केही स्वीकार्य छैन। अब म मेरो जीवनलाई महायात्रा बनाउन चाहन्छु। त त बगिस मात्रै 22 किलोमिटर, म अनन्त बग्न चाहन्छु तेरो प्रेमको बाढीमा। त्यसैले त जीवनभर सोहोर्न तयार भएको छु तेरो गोबर सुँघ्दै गन्ध प्रेमले यी औँलाहरूमा। Thank you very much. मैले अरू त अब के भनेर, मेरो बोली त मैले अघि भनिहालेँ सुरुमै, अब धेरै बोल्नुहुन्न भन्ने चाहिँ नि छँदैछ। के बोलौँ भन्दै थिएँ, बिर्से जस्तो भयो। कवितामै जाउँ कि क्या हो जस्तो लाग्यो। पछि चाहिँ यस्तो नहोला, कविहरूसँग इन्टरेक्सन पनि हामी गर्नेछौँ। पछि हाम्रो यसको सिरिजमा चाहिँ उहाँहरूको अनुभवहरू पनि हामी सुनाउनेछौँ। कविहरूको अनुभव र कविता दुवै यहाँहरूले पाउनुहुनेछ। आज चाहिँ मैले अब एकहोरो शङ्ख फुकेँ, मैले कवितै भन्नु पर्ला। एउटा प्रेम कविता छ, यो सुनाउनु पर्यो यहाँहरूलाई। यो अलि नयाँ कविता हो, तर यसलाई मैले शीर्षक दिएको छु माया, प्रेम नै हो। यो अलिक नयाँ कविता हो, म कवितै सुनाउँ। कविता यस प्रकार छ। यो कविता आउने सङ्ग्रहमा पनि आउँछ।
माया देखाउने कुरा होइन, यो त गर्ने कुरा हो। अझ यो त हुने कुरा हो। तिमीले फुल रोपेको, त्यसलाई गोडेको, पानी हालेको माया नै हो यो। जसलाई हेर्छौ तिमी एक्लै टोलाएर, मुस्काउँछौ त्यही फुल झैँ वा करेसामै छोडिराखेर जान्छौ कतै, तर फुल खेलिरहन्छ तिम्रो आँखामा, मनमा, त्यो माया हो। बिर्सिएकी थियौ, अनायास सम्झ्यौ, त्यो पनि माया नै हो। तर कुनै उत्सव वा कुनै मन्दिर नजिकै अथवा कुनै शुभ कार्यमा तिमीलाई हुने त्यो फुलको सम्झना, त्यो माया होइन। टेबुलमा चिया नआइपुगेको बेला वा म आफूले आफैलाई नितान्त एक्लो महसुस गरिरहेको बेला अपर्झट तिमीलाई सम्झिएको, यो त झन् माया हुँदै होइन। आँगनमा कुमको धुलो टकटकाइदिएँ, किचनमै तिम्रो गालामा लागेको खरानी तिमीले नभनी नै पुछिदिएँ। सिटिङ रुम छेउ स्वेटरमा अल्झिएको एक्लो केस टिपिदिएँ। के यो माया हो? अह होइन, किनभने त्यहाँ त तिमी मेरा लागि सुन्दर हुनुपर्छ भन्ने स्वार्थ जीवित छ। निशर्त निस्वार्थ घटिजाने घटना मात्रै हो माया, जसको व्युत्पत्तिले यो संसार टिकेको होस्। देशको माया पनि यस्तै हो। त्यसैले स्ट्याचु अफ लिबर्टी र अमेरिका बीच मायाको कुनै सम्बन्ध छैन। ग्रेट वाल र चीन बीच मायाको कुनै सम्बन्ध छैन। ताजमहल र भारत बीच मायाको कुनै सम्बन्ध छैन। बुर्ज खलिफा र अरब बीच मायाको कुनै सम्बन्ध छैन। ग्रेट पिरामिड अफ गिजा र इजिप्ट बीच मायाको कुनै सम्बन्ध छैन। अथवा आइफल टावर र गुस्ताफ आइफल बीच मायाको कुनै सम्बन्ध छैन। मात्र ती त भ्रम हुन् अहम र अस्तित्वका। तर सगरमाथा र तिमी बीच केही छ, किनभने तिमी र ऊ आफै उभिएका हौ यहाँ। त्यसैले तिमी नभए पनि ऊ हुन्छ र तिमीलाई उसको माया लाग्छ। ऊ नभए पनि तिमी हुन्छौ र उसलाई तिम्रो माया लाग्छ। यद्यपि तिमी दुई बीचको यो माया पनि खास माया त होइन, मात्र यो दहमा देखिएको जुनको छाया जस्तो माया हो। खास माया त बगरेले परेवा काट्नु अघि ऊ अल्मलिएको क्षणमा हुन्छ, अथवा मर्नु अघि निश्चित मृत्युको विश्वासले पखेटा फटफटाउन छोडेको त्यस परेवाको अल्प विश्राममा हुन्छ। देश, तिमी र म बीचको मायालाई पनि यस्तै केही विशेष, अनौठो वा खास माया भन्न सकिन्छ, जसलाई पोख्न कुनै पातलो शब्द, कुनै बाटुलो मुस्कान, कुनै तीव्र आवेग, कुनै मौन घृणा, कुनै उपस्थिति वा अनुपस्थिति, अथवा मच्छर छेल्न झुन्ड्याइएको झुलभित्रको कुनै गर्मी ओछ्यान चाहिँदैन। Thank you very much. के खालको माया हो, म आफै बुझिनँ अहिले त, अहिले अगाडि लेखेको। हजुर, यो कस्तो हुँदैछ भने यो सेल्फ हाम्रो म अब त्यस्तो एउटा पुरा एउटा कविता अहिले मैले सम्झेँ भन्नुहोस् है त। कस्तो कसरी अल्मलिन्छ कवि आफै लेखेको कविता। यो त्यही भएर कविताहरू यो के हो के हो जस्तो लाग्छ म अहिले मैले आफूले फिल गरेको। हाम्रो मलाई त्यो लेख्दाखेरि मैले कम्ती मलाई स्वाद लागेको थिएन, अहिले पढ्दाखेरि मलाई अर्कै। अनि हाम्रो अब पुग्यो भने म फेरि अर्को लेख्ने ओर्ने त्यो काटछाँट गर्ने सम्भावना पनि हुँदो रहेछ क्या। यस्तो अलिक पर्फेक्सनिस्ट हाम्रो पुरानो हाम्रो कवि बालकृष्ण समको हामीले कथाहरू सुनेको, उहाँ चाहिँ अब 17-18 वर्षमा लेखेको कविता पनि 52 50 55 भइन्जेल पनि त्यो लाइनहरू चेन्ज गरिरहनुहुन्थ्यो अरे भन्ने सुनेको क्या। त्यो समालोचकलाई कति हैरान होला होइन, पहिले एक थोक भनेर पढायो, फेरि कविले अर्कोचोटि अर्को बनाएछ त्यही कविता होइन। मलाई अहिले त्यो सम्झना भयो। म यहाँलाई म त्यस्तो त कविता होइन, म त्यति धेरै होइन, तर अलिअलि यो यसमा मैले त्यो रिराइट जस्तो भएर यो कविता म यहाँहरूलाई चाहिँ अहिले सुनाउनु लागेको चाहिँ अलिक यो पुरानै कविता, 48 सालमा लेखेको कविता हो, पुरानो कविता। र यो कविता चाहिँ यो अहिले पछि 62-63मा विषयनगरजीको बयान लेखेपछि मेरो त्योभन्दा अगाडिको जर्नी नै कोल्याप्स भए जस्तो भयो क्या। त्यो समयले समय खाइदिँदो रहेछ भने जस्तो, आफ्नै पाइतलाको डोबले आफ्नै पाइतलाहरूलाई विस्मृतितिर छोप्दै जाँदो रहेछ, त्यो जर्नी यस्तो हुँदो रहेछ भन्ने मलाई चाहिँ अब आफूलाई फिल हुन्छ। म त्यो 62-63भन्दा अगाडि पनि अलि हिट भएको कवि थिएँ, त्यो हिट बनाउने कविता यहाँलाई सुनाउँछु म, 48 सालमा लेखेको। त्यही भएर एक दुईवटा लाइन मैले अझै यहाँ के गरेको छु कि क्या हो त्यसो। हजुर, कविताको शीर्षक छ हुलिया। खुब ताली खाएको कविता, अहिले यसको चर्चै हुँदैन, खालि मान्छे जुनमा पुग्यो भन्ने थाहा पाएपछि हाम्रो ठुलेले पनि घर छोडेको छ। कञ्चनजङ्घा जस्तो छाती, गुराँस जस्ता आँखा र रकेट जस्तो रहर बोकेर हिँडेको कहाँ पुग्यो कुनै खुट खबर छैन। कोही भन्छन् हिमाल चढ्नेहरूका पैतला सुमसुमाउँदै स्वाभिमानको हाँक दिँदैछ कि सोलुखुम्बुतिर। कोही भन्छन् बैलगाडा चोराएर चतुर गोर्खालीको परिभाषा फलाग्दैछ कि बहादुरगञ्जतिर। चार चौरास खोजे पत्तो लागेन। अस्ति एउटा मान्छे नुनको भारीसँगै सप्तकोशीमा झर्यो, धन्य ठुले होइन रहेछ। अर्को मान्छे खाडीको मरुभूमिमा मर्यो, धन्य ठुले होइन रहेछ। उस्तै उस्तै मान्छे कर्फ्युमा पर्यो, धन्य ठुले होइन रहेछ। कोही भन्छन् अदालतमा न्यु खोज्दै होला सरकारसित, कोही भन्छन् एयरपोर्टमा घुस खुवाउँदै होला सरकारलाई, कोही भन्छन् सिंहदरबारमा सिन्दुर लगाउँदै होला सरकारको। कञ्चनजङ्घा जस्तो छाती, गुराँस जस्ता आँखा र रकेट जस्तो रहर बोकेर जुनमा पुग्ने मान्छेको सेखी झार्न हिँडेको ठुले, तपाईँहरू कसैकामा भाँडा पो माझ्दैछ कि खबर गर्नुहोला, हामीलाई साह्रै सुर्ता लागेको छ। धन्यवाद। यो कविहरू पनि बुढो हुँदै गइँदो रहेछ, जस्तो त्यो पहिले पो राम्रो लेख्थे कि जस्तो अहिले म आफै पढ्दा पनि र अब यहाँहरूको ताली रेस्पोन्सले पनि अहिले पो यो कविता त बिगारिसकियो कि जस्तो लाग्न थाल्यो मलाई। अब यो पनि लेटेस्ट लेखेको एउटा कविता सुनाउँछु, त्यसपछि त अब हाम्रो पनि समय सिद्धिँदै गएको बुझ्दैछु। यो पनि नयाँ कविता नै हो। यो चाहिँ अब यहाँहरूलाई सबैलाई थाहा छँदैछ, यो अमेरिकामा त्यो भिक्षुहरूको चाहिँ पदयात्रा थियो। अनि त्यो चाहिँ अब भिक्षुहरू त जता पनि पदयात्रा गरेको भेटिन्छ, तर अमेरिकामै त्यो पदयात्रा गरेको अलिकति त्यसले चाहिँ अब स्पर्श गरेर मैले ती भिक्षुहरूसँग त्यहाँ एउटा कुकुर पनि, आलोका नामको कुकुर त्यो जर्नीमा थियो। अनि त्यो खास गरी त्यो कुकुरलाई चाहिँ मैले सम्बोधन गरेर लेखेको यो अलि नयाँ कविता म यहाँहरूलाई यो सुनाउँछु। कविताको शीर्षक आलोकालाई सन्देश। आलोका, तिमी यात्रामा छौ, तर म तिमीलाई निर्धक्क भन्न सक्छु कि यो कुनै नौलो घटना होइन। तिमीले स्वीकार्नुपर्छ कि यो पृथ्वी स्वयं यात्रामा छ। यहाँका हर जीवित वा निर्जीव अस्तित्व एक्लै वा सामूहिक, तर यात्रामा छन्। जसरी गोबरको डल्लोभित्र यात्रारत छ गुहेकिरो, त्यसरी नै म पनि यात्रारत छु शब्दहरूसित, तिनीहरूले गुमाएको अर्थ खोज्न। तिमी जस्तै संसारका सबै कुकुर यात्रारत छन्, चोकमा, पेटीमा, घरमा, गोठमा र महलका चोटा कोठामा। घाम ताप्दै मस्त निदाएका कुकुर र मानिस दुवै यात्रारत छन् आफ्ना सपनाको धङधङीमा। आलोका, तिमीसित यात्रामा चिबर ओढेका भिक्षु छन्, मसित यात्रामा गलत पठन गर्ने मेरा प्रिय पाठक छन्। त्यसरी नै घुमन्ते यो पृथ्वीसित घरि टाढा घरि नजिक भइरहने ग्रह तारा छन्। हामी सबै यात्रामा छौँ। शान्ति र कविता दुवै अमूर्त कल्पना हुन्। ती देखिन्छन् छाया जस्तै क्षणभर कुनै वस्तुमा र हराउँछन् आत्माको घना जङ्गलमा। सत्य त यो हो कि बिना हिंसा प्राप्त हुनै सक्दैन शान्ति, जस्तो मनको आकांक्षाको विलोप बिना निर्वाण असम्भव छ। आलोका, म यो बेला मात्रै यो कारण तिमीलाई सम्झिरहेको छु कि मानिस आफ्नै पच्चापको ध्वनिले पुरिएर आफैलाई सुन्न नसक्ने भएको बेला तिमी तिनैका पच्चिन्न सुक्दै यात्रामा निस्किएका छौ। अझ खास कुरा त यो छ कि तिमी यति बेला अमेरिकामा यात्रारत छौ। धन्यवाद। झन्डै झन्डै अब यो यात्रासँगै अलिक त्यो कथानक मतलब कविताको अलिक उहरू जोडिँदै गए जस्तो उस्तै उस्तै पनि लाग्न सक्ला यहाँहरूलाई है। यसमा चाहिँ फेरि मैले अब त्यो के ल्याएको छु भने यो नयाँ कविता नै हो। कविताको शीर्षक रहेको छ मलाई जान देऊ। यो सुनाउँछु। कविता यस प्रकार छ। तिमी सँगै रहन तिम्रो सपनामा सुरक्षित थिएँ म, तर तिमीले नै सार्यौ मलाई आफ्नो गर्भाशयमा। एउटा कोष, एउटा बिन्दु अथवा ब्रह्माण्डमा पत्ता लाग्न बाँकी कुनै ग्रह झैँ म रहन चाहन्थेँ तिमीभित्रै, तर पिलाएर हर्षण रक्तपोषण मानिसको आकार दियौ तिमीले। म छोड्न चाहन्नथेँ तिम्रो कोख, तर तिमीले नै धकेल्यौ बेसरी, म खसेँ यो अप्ठ्यारो पृथ्वीमा। म भोग्न चाहन्नथेँ यो भिड बीचको कहाली लाग्दो एक्लोपन। म सुन्न चाहन्नथेँ मानिसको मूर्ख्याई र दुःखको राष्ट्रगान। म बोल्न चाहन्नथेँ गरी खान पाऊँ जस्तो दुब्लो निरीह वाक्य। म रुन चाहन्नथेँ इतिहासको दीर्घ सन्तापले। म हाँस्न चाहन्नथेँ वर्तमानको क्षणिक खुसीमा। बरु म बुढानील कण्ठ झैँ लडिरहन चाहन्थेँ उत्तानो तिम्रो हृदयमाथि। तर तिमीले नै उठायौ हत्केलामा र अर्को सूर्य देखाए जसरी देखायौ बलिरहेको सूर्यलाई। थिरी थिरी भन्यौ, थरथराउँदै म उभिएँ। ताते ताते भन्यौ, लडखडाउँदै मैले पाइला सारेँ। हात छोडिदियौ, मैले लडेर उठ्न सिकेँ। काखमा राखेर मुहाई खायौ, मैले प्रेम गर्न सिकेँ। पिठ्यौँ, कम्मर र काँधमा चढायौ, मैले फराकिलो दुनियाँ हेर्न सिकेँ। हिँड्नलाई तिमीले नै दिएका हौ यी गोडा, तिमीले नै देखाएका हौ यो अन्तहीन बाटो। हेर्नलाई तिमीले नै दिएका हौ यी आँखा, तिमीले नै देखाएका हौ यो रहस्यमय संसार। छुनलाई तिमीले नै दिएका हौ यी औँला, तिमीले नै दिएका हौ यो सीमान्त क्षितिज र आकाश। तिमीले नै सल्काएका हौ म भित्र भोकको ज्वालामय आगो, र तिमीले नै सिकाएका हौ त्यसलाई पाखुराको बलले निभाउन, र तिमीले नै लाएका हौ मेरो नाजुक पैतलामा कुतकुती। तर अहिले आँसुले बाटो छेकेर मेरो तिमी नै भनिरहेछौ मलाई, नजा छोरा नजा, बिन्ती मलाई जान देऊ। म गएपछि बल्ल तिमीलाई थाहा हुनेछ कि म तिम्रो शरीरको कुन अभिन्न अङ्ग थिएँ। म गइसकेपछि बल्ल मलाई थाहा हुनेछ कि खासमा तिमी मेरो को हौ। तब तिमी तिम्रो जीवनलाई असाध्यै प्रेम गर्न थाल्नेछौ। तब म यस माटोलाई असाध्यै माया गर्न थाल्नेछु। यदि तिमीले हिँड्नलाई दिएका हौ भने यी गोडा, यदि तिमीले हेर्नलाई दिएका हौ भने यी आँखा, यदि तिमीले मुट्ठी कस्न वा अभिवादन गर्न दिएका हौ भने यी हत्केला, यसरी मेरो बाटो नछेक, बिन्ती मलाई जान देऊ। म जङ्गल गएँ भने जङ्गलका पशुपक्षीलाई केही फरक पर्ने छैन, बरु उनीहरूले आफै लड्न खोज्दा छुट्याउने नयाँ मित्र पाउनेछन्। म सहर गएँ भने सहरवासी कसैको एक टुक्रा रोटी खोसिने छैन, बरु उनीहरूले बाँडेर रोटी खान सिक्नेछन्। मेरो यात्राले कुनै महत्त्वाकांक्षी बटुवालाई केही फरक पर्ने छैन, किनभने म कसैलाई जित्न हिँडेको होइन, बरु उसले मबाट सहयात्रा सिक्नेछ र मैले ऊबाट महायात्रा सिक्नेछु। पनामाको जङ्गलबाट अमेरिका गइरहेको हुन सक्छु म, वा सिल्क रोड पछ्याउँदै युरोप, अफ्रिका अथवा चीनको कुनै पठारमा दलाई लामाको नदेखिने पदचिन्हमाथि अकारण टेकिरहेको हुन सक्छु म, अथवा अरबको कुनै निर्जन मरुभूमिमा ऊँट चराउँदै आफ्नै जीवनको सूर्यास्त हेरिरहेको हुन सक्छु म। यो 21औं शताब्दीमा जहाँ रहे पनि म तिमीलाई सम्झी सम्झी खुसी रहनेछु। म मेरै आँसुले मेरा पीरहरू पखालेर सूर्यमुखी फुल झैँ मुस्कुराइरहनेछु। बिन्ती मलाई जान देऊ। म गइसकेपछि यी घाम जुन चरा वा ऋतु झैँ कहिल्यै फर्किने छैन म। त्यसैले त यी पहाड, गुराँस, हिमाल, यी खोला, नदी र फाँट, यो गाउँ, घर, आँगन र तिमीलाई आँखामा भारी छाँदेर लान्छु म। नदी तर्नु अघि, नदी तरेपछि म भारी खोल्नेछु। जहाज उड्नु अघि, जहाज उडिरहँदा वा जहाजबाट ओर्लेपछि म भारी खोल्नेछु। बसमा, ट्रेनमा, सिपमा, सडकमा, मन्दिर, मस्जिद, गुम्बा, गिर्जाघर, जहीँ कहीँ कुनै पनि समय म भारी खोल्नेछु। काममा व्यस्त रहँदा वा आराम गर्नु अघि, बिउजना साथ वा निदाउनु अघि म भारी खोल्नेछु र भन्नेछु तिमीलाई, तिमीसँगै रहन तिम्रो सपनामा सुरक्षित थिएँ म। तर तिमीले नै सार्यौ मलाई आफ्नो गर्भाशयमा र तिमीले नै मलाई धकेल्यौ बेसरी, म खसेँ यो अप्ठ्यारो पृथ्वीमा। जब तिमीले जिम्मा लायौ पृथ्वीलाई, म भइगएँ अर्को सन्तान यो अप्ठ्यारो पृथ्वीको। त्यसैले जान्छु म तिम्रो सम्झनाको कोदोबारीमा सधैँ कुरकुराउने ढुक्कुर हुन चाहन्छु म। तर म यस पृथ्वीको हात पाउभन्दा अन्त कहाँ जान सक्छु र? त्यसैले बोकिसकेको यो भारी नखोस मेरो, बिन्ती मलाई जान देऊ। तिम्रो अङ्गालोको प्रेमले कुँजो हुन्छु म, मलाई तिम्रो सपनाको अनन्तमा कावा खान देऊ। धन्यवाद। अब कस्तो एकदम प्रोफेसनल सिङ्गर जस्तो पो ठ्याक्कै मलाई दिएको समय अगाडि सिद्धिने छाँटा आउँदैछ। अनि मैले चाहिँ अब एउटा कविता भन्न सक्ने सम्भावना नै रह्यो। अब एउटा छोटो एउटा लभ पोएम्स पछि एउटा दुईटा चाहिँ त अब यो पहिलो पनि भयो, अब जबरजस्ती पनि गर्नै पर्यो। दुईटा, एउटा छोटो र एउटा भए ठिक्क हुन्छ जस्तो लाग्यो म हजुरहरूलाई कि। ए हजुर, ए हस् हुन्छ, त्यसो भने म छोटो दुईटा। हजुर, ए त्यो त ल्याइन कि हो यहाँ छैन कि। हजुर, अहिले म यो अलिक फरक, अलिक पढ्नु पनि सजिलो हुने खालको पहिले छाने यहाँ। अनि यहाँहरूलाई म सुनाउँछु। यो चाहिँ कविताको शीर्षक छ खोला र मान्छे। यो चाहिँ अलिक यो अघि कविताहरूभन्दा अलिक फरक प्रवृत्तिको छ। यहाँहरूलाई त्यसो सुनिदिनु होला। खोला र मान्छे। खोलावारी, अब हामी सम्झौँ खोलावारी। ओहो, यहाँबाट हेर्दै त पारी त्यस्तो देखिएको छ, त्यहीँ पुग्दा झन् कस्तो देखिएला। नदेखिएका कति थोक होलान् त्यहाँ, पुगिहाल्न पाए त। अब खोला तर्नु अघि, खोला तर्नु अघि लैजानु पर्ने छुट्यो कि, त्यो त निशानी रहोस् भनेरै छोडेको। चराले त गुँड छोड्छ गुँड, म त मान्छे। अब खोलाले भन्छ कता हिँडेको, मान्छेले भन्छ पारी। त्यसपछि खोला भन्छ भन्छ, तिमी फर्क या नफर्क, म चाहिँ यहीँ बगिरहन्छु। मान्छे भन्छ। अनि मान्छेले जवाब दिए, कुनै दिन फर्कुला, फेरि प्यास मेटौँला। त्यसपछि अब खोला तरेपछि, यहाँ पनि त यस्तै रहेछ, यहाँभन्दा त बरु उहीँ ठिक थियो, यस्तो बिरानी खेप्नु पर्ने त थिएन। ओहो, त्यो पनि छुटेछ जुन यहाँ पाउन सम्भव छैन, तर यो त त्यहाँ भइदिएको भए म यहाँ आउनै पर्दैन थियो। अब मान्छेसित खोलाको सम्झना। आहा खोला, त्यसको नागबेली रूप, कुलकुल सुलसुल छङछङ सुवा। अब खोलासित मान्छेको सम्झना। मसित छिल्लिने हुँदा त्यो दिन त्यसलाई झन्डै बगाइदिएको थिएँ, तर तरेर गयो। खोला र मान्छे दुवै मात्र बग्छन्, फर्किँदैनन्, मात्र तिनको छाया फर्किन्छ। खोलाको छाया फर्किन्छ सगरको बाटो, मान्छेको छाया फर्किन्छ सम्झनाको तिरै किनारै किनार। Thank you very much. अब एउटा कविता, अन्तिम कवितालाई सुनाउनु पर्ला। कुन कविता सुनाउँ, कस्तो अप्ठ्यारो पर्यो। ए अहिले अब यो आफू यो आख्यानकार पनि भयो होला, किरण सरले नै हो बनाउनु भयो होइन, भयो। अरूले नमाने पनि अब आफैले होइन, अब लेखि त सकियो, गइ त। अब यो आख्यानसँग प्रसङ्ग जोडिएको एउटा कविता यहाँ मैले अलिक पुरानै हो कविता चाहिँ, म तपाईँलाई सुनाउँछु। अलि यो अलि नै छ, रमाइलो टाइपको छ। यो चाहिँ मैले खासै अब यो कवि र आख्यानकारको जम्काभेट भन्ने कविता छ। मेरो साथी यहाँ युमा श्रेष्ठ हुनुहुन्छ, उहाँले पहिले यो कविता राम्रै छ भन्नुभएको थियो होइन तपाईँले, हो क्यारे अस्ति आउनुभएको थियो। उहाँ चाहिँ एकदमै राम्रो कवि हो, तर कस्तो भने उहाँ चाहिँ यो बुक पनि निकाल्नुहुन्न होइन, कतै निकाल्नुपर्छ भन्दा पनि यो हामी जस्तो यस्तो मञ्च नै नगर्ने, एकदम लुकाएर कविता राख्ने मेरो प्रिय साथी युमा हुनुहुन्छ, उहाँले नै जस्तो लाग्छ राम्रै छ। म आज सुनाउँदैछु कवि र आख्यान। यसमा कुनै कवि र आख्यानकारको चाहिँ कस्तो भन्दाखेरि यो मेटाफोरको रूपमा मात्रै प्रयोग गरेको हो, यस्तो दुश्मनी छैन। तर सामान्य शीतयुद्ध जस्तो चाहिँ कविहरू र आख्यानकारहरूको बिचमा आफ्नो आफ्नो, अब हामी लेखक सबै त्यो के अरे नार्सिजमग्रस्त नै त हुन्छौँ नि लेखकहरू होइन, मै ठुलो, मैले जे जुन विधा लेखेँ मै महान भन्ने त जसमा पनि हुन्छ, त्यो त्यही हुन्छ र नै लेखिन्छ, नत्र लेख्न सकिन्न नि त। त्यो इलुजन, भ्रम भन्नुहोस्, रोग भन्नुहोस्, मैले लेखेको चाहिँ ठिक लेखेँ, अरूले भनेर हुन्छ भन्ने म भित्र भएन भने म लेख्नै सक्दिनँ, म सकिन्छु। त्यो चाहिँ एउटा नेचुरल कुरा हो। अरूले मभन्दा राम्रो अरूले लेख्छ भन्न साथ त्यसले लेख्दैन, त्यो लेखक हुन सक्दैन। त्यो इलुजन चाहिँ ऊभित्र हुनुपर्छ, त्यो अथवा बिमार त्यो हुनैपर्छ। अनि लेखक र कवि आख्यानकार बिचमा त्यो हामी आख्यानकारहरू चाहिँ ठुलो भन्ने एउटा होइन, कविहरू मुलाहरू भन्ने जस्तो भावना, यता कविहरूमा ए आख्यानहरूले लम्बे तान लेख्ने र हामी चाहिँ मन्त्र जस्तो सुक्ति जस्तो लाइन लेख्छौँ होइन। यो हुन्छ क्या तपाईँको, त्यसैले नै लेखाउने हो। अनि मैले त्यो दुई कवि र आख्यानकारको चाहिँ नि यो एउटा भेट हुन चाहिँ यो एकजना साथीसँगको मेरो आफ्नो पर्सनल टसल भएको, अब कवि भएको हुनाले यो कविता बनाइदिएको मैले तपाईँहरूलाई, म यो सुनाउँछु। कविताको शीर्षक कवि र आख्यानकारको जम्काभेट। आज त भेट नभए हुन्थ्यो लागेको थियो, पृथ्वी गोलो रहेछ क्यारे, भेट भइहाल्यो। उफ, यो कस्तो सकस, बनावटी भए पनि हाँस्नै पर्ने। वर्षौँदेखि मिलाउँदै आएको हात हो, मिलाउनै पर्ने। जसो तसो दुवैले आफ्नो दाहिने हात त पसार्यौँ, तर देब्रे हात त दुवैको फेरि पनि पछाडि ढाडमै छ। र म देखिरहेको छु तपाईँको ढाडको दाहिने कोखा छेउ नाङ्गो छुरीको तिखो टुप्पो। तपाईँले पनि देखिरहनु भएको होला मेरो ढाडको दाहिनेपट्टिको कोखा छेउ मुठीभरि कालो मोसो। तैपनि मैले के छ कविज्यू भन्दा तपाईँले भलै छ आख्यानकारज्यू भन्नुभयो। तर लौ, तपाईँको 32 दन्त भित्रभित्रै रगडिएर मुखको दुवै छेउबाट अचानक भुजङ्ग प्रयात छन्द जस्तो सर्पिल आकारमा रगतको मूल पो फुट्न थाल्यो। मेरो पनि मगज तातिएर सुँगुरको जगर जस्तो कपाल छिचोल्दै दुवै कानमाथि दर्जनौँ सिङ पलाइरहेको तपाईँले देखिरहनु भएको होला। यस लोकमा स्रष्टा नामको आफ्नो दुःख बेसाउन आएका हामी लोकतन्त्रले दोहोलो काडेको निम्छरा शब्दहरूका ससाना अर्थ कोट्याएर त्यसलाई जोडेर खोलेर पोलेर पेलेर त्यसलाई पिटेर कुदेर लिपेर चम्काएर कुन दुःखले बनाएको हाम्रो चेतनाको माल सामान नबिकेर यो पुँजीवादी खुला समाज र समयद्वारा हल्लुण बनाइएका हामी आज यस सहरमा यस्तो नाजुक अवस्थामा फेरि भेट भयौँ कि एक अर्काले अँगालो हाले पहिले हाल्नेको जातै जान्छ जस्तो, ज्यानै जान्छ जस्तो। कवि ठुलो कि आख्यानकार? साहित्यको यति सानो यस भूपरिवेष्टित देशमा कसले चलायो यति ठुलो फुटाउ र शासन गरेको घृणित बहस? कसले सुरु गर्यो यो भद्दा र खतरनाक षड्यन्त्र? प्रगतिवादी समालोचकले, उत्तर आधुनिक निबन्धकारले, पूर्वाग्रही पाठकहरूले, उपबुजुर्ग पत्रकारहरूले, कि पढाउन छाडेर प्राचीन साहित्य सामसुङ कम्पनीको मोबाइलमा निलो फिल्म हेर्ने प्राध्यापकहरूले, कि छापिएको प्रतिको खास सङ्ख्या लुकाएर पुस्तक बिकाउन गाह्रो भएको स्टेटमेन्ट दिने प्रकाशकहरूले? रिसानी माफ होस् कविजी, आखिर तपाईँ महाकवि देवकोटा, आधुनिक कवि रिमाल, राष्ट्रकवि घिमिरे पनि होइन र म गुरुप्रसाद मैनाली, रमेश विकल, इन्द्रबहादुर राई पनि होइन। न तपाईँ भूपी शेरचन, मोहन कोइराला वा बैराई काइँला हो, न म पारिजात, प्रेमा शाह वा ध्रुवचन्द्र गौतम नै हो। तर किन हाम्रो यो भेट यस्तो नुन चर्को भएको पिँडालुको तरकारी जस्तो? कि यो दुःखले बारेको सङ्घर्षको साँघुरो कुनामा एउटै ओछ्यान लाएर सँगै सुतेपछि गोडा लागेर यस्तो भएको हो कि? कि संसद भवन छेउ बस्ने विप्लव ढकाल भन्ने मनुवाले सुझाए जस्तो हामीले एक अर्कालाई कमजोरी सहित स्वीकार्न नसकेर यो हाम्रो धरहरा जस्तो अग्लो मित्रता एकाएक यस्तो हाई स्केलको भूकम्पले क्षति पुर्याएको हो, जसका कारण हामी अहिले नुवाकोटको तारुका गाउँपालिकामा हरेक वर्ष जुधाइने गोरु जस्ता भएका छौँ। मान्छेहरूले घरि मेरो सिङमा तेल दल्दैछन्, घरि तपाईँको पुच्छर निमट्दैछन्। यो कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ र पर डिलमाथि खाप्पै खाप भएर हाम्रो यो तमासा हेरिरहेका गजलकारहरूलाई पनि थाहा छ।
तर अफसोस हामी दुवैले लख्याइएको आफ्नो अन्डकोश भने लुकाउन सकेका छैनौँ र खुरले एक अर्काको कमजोर मैदान कोतरिरहेका छौँ। कि पूर्वको लिम्बुवान खम्बुवानतिर बस्ने मनुमन्जिल भन्ने मान्छेको उक्साहटमा लागेर तपाईँले मलाई संसारकै योग्य शत्रु देखिरहनु भएको हो र मैले तपाईँलाई संसारकै भव्य शत्रु देखिरहेको हुँ। कि पश्चिमको दाङ देउखुरीतिरबाट उहिले यस सहरमा आएको रमेश क्षितिज भन्ने दुखी आत्माले आफ्नो अल्लारे वैँसमा लभ गरी हिँड्दा धोका खाएर लेखेको 8 हरफे गीतलाई गायत्री मन्त्र ठानेर हामी दुवै डिप्रेसनको रोगी भइरहेका हौँ। मलाई थाहा छ यति बेला तपाईँ मलाई तपाईँको आँखामा ठोक्किन आइपुगेको, तर तपाईँको आँखाको परेलाले च्यापिएर लगभग मरेको गुहे भुसुनो ठानिरहनु भएको छ। र तपाईँलाई थाहा छ यति बेला म तपाईँलाई रछ्यानको पानीमा तैरिरहेको बासी भातको डल्लामाथि यताउता गरिरहेको कमिला ठानिरहेको छु, जो ढाडिँदै गएपछि भातको डल्लो सँगै डुब्नेछ र प्वाख नपलाउँदै कमिला मर्नेछ। सत्य त के हो भने तपाईँको कविता सङ्ग्रहको विमोचनमा पुष्पलाल र केपी ओलीको काव्यको विशद चर्चा भयो भने तपाईँको हविगत के हुन्छ मलाई राम्ररी थाहा छ। र मेरो उपन्यासको विमोचनमा बीपी र शेरबहादुरको आख्यानकारिताको तुलनात्मक समीक्षा भयो भने मेरो हालत के हुन्छ त्यो तपाईँलाई राम्ररी थाहा छ। यति कुरा बुझेर पनि हामी किन नबुझे झैँ गरिरहेछौँ? पुग्ने गन्तव्य एउटै नभए पनि कुनै किनारसम्म सही हामी एउटै डुङ्गाका सहयात्री हौँ ए भूतपूर्व मित्र। त्यसैले सपनाबाट बिउजिनुहोस्, किनभने न तपाईँ कविताको किम हो न म नै आख्यानको ट्रम्प हुँ। यो विधाभञ्जनको युगमा हाम्रो मित्रता वा दुश्मनीको कुनै अर्थ छैन। यो त केवल सँगै सुतेकाले घोडा लाएको हो। तर अफसोस हामी दुईतिर फर्केर आफ्नो छाती छुने गरी घुँडो खुम्च्याउन तयार भएनौँ। त्यसैले भइगयो अब हामी यो इबी, यो अहङ्कार, यो तथाकथित शीतयुद्ध र यो दशकौँ लामो हाम्रो अग्लो होचो सम्बन्धलाई यहीँ ब्रेकअप गरौँ कि कतै तपाईँलाई झल्यास सम्झिएँ भने मैले म भित्र तपाईँप्रति प्रेम नजागोस्। कतै मलाई छुस्स सम्झिहाल्नुभयो भने तपाईँले तपाईँभित्र म प्रति घृणा नउम्रियोस्। अब हामी निरपेक्ष, तटस्थ, अनभिज्ञ बाँचौँ, जसरी यस संसारमा कैयौँ मानिसहरू यसरी पनि बाँचिरहेका छन्। हामी बीच हिजोको त्यो स्नेह र सदाचारको के कुरा भयो र? यस संसारमा कस्ता कस्ता महान प्रेम, त्याग वा बलिदानले निर्माण भएका सम्बन्ध पनि क्षणभरमै खरानी भएका छन्। यद्यपि हामी बाँच्ने धरती यही हो, हामी हिँड्ने बाटाहरू यिनै हुन्। यही बागबजार, यही रत्न पार्क, यही न्यु रोड, यही पिपल बोर्ड, यही भृकुटी मण्डप, यही पुतली सडक, यही अनामनगर, यही बानेश्वर, यिनै सभा समारोह र हुलमुलहरू हामी दुई दिन खेल्ने रङ्गमञ्च हुन्। त्यसैले कहीँ कतै भिडमा झुक्किएर फेरि कुम ठोकिएछ भने एकले अर्कालाई सरी भनौँ, किनभने यो जीवन चलाउन क्षमा शब्द ईश्वरले मानिसलाई दिएको विकल्पहीन उपहार हो। र फेरि यहीँ यसरी नै हाम्रो भेट भएछ भने मैले आफ्नै दाँतले जिब्रो च्यापिएर यसरी तपाईँको मुखबाट रगतको मूल फुटेको देख्न नपरोस्। तपाईँले पनि आफ्नै विवेकमा अहङ्कारको ऐजेरो पलाएर यसरी मेरो टाउकोमाथि सिङ उम्रिरहेको हेर्न नपरोस्।
खै कता कहिले हो, तपाईँले भन्नुभएको मैले सुनेको हो कि मैले भनेको तपाईँले सुनेर भन्नुभएको हो? फेरि मैले सुनेको हो। अच्छा, यस सरी। खै कता कहिले हो, तपाईँले भन्नुभएको मैले सुनेको हो कि मैले भनेको तपाईँले सुनेर भन्नुभएको फेरि मैले सुनेको हो? आखिर सत्य त यति हो रे कविज्यू कि सुन्दर कविताभित्र गम्भीर आख्यान लुकेको हुन्छ रे र गम्भीर आख्यानभित्र सुन्दर कविता मुस्कुराइरहेको हुन्छ रे। कि सिके राउत र सरकारको कुरा जस्तै हो यो कुरा। यो पुरानो कविता रहेछ। हो जस्तो पनि, होइन जस्तो पनि, होइन जस्तो पनि, हो जस्तो पनि। कि रेशम चौधरी र भीम रावलको कुरा जस्तै हो यो कुरा। हो जस्तो पनि, होइन जस्तो पनि, होइन जस्तो पनि, हो जस्तो पनि। तै एकपल्ट यसो यता हेरेर मुस्कुराउनुहोस् त कविज्यू। धन्यवाद। Thank you very much. म अलिक बुढो हुँदै गएछु भन्ने मैले आफूलाई फिल गरेँ कि त मेरो स्वास्थ्य अहिले फेरि पछि राम्रो भएर आउने हो कि अलि राम्रो मैले हजुरहरूलाई मैले आफैलाई फिल भयो ठिक ढङ्गले योभन्दा अझ राम्रो तरिकाले सुनाउनु थिएँ भन्ने लागेको छ मलाई। ठिक छ, धन्यवाद हजुर, thank you हजुर, thank you हजुर, एकदमै धन्यवाद। केही भयो भने यसको लागि क्षमा माग्छु। र मैले अन्तिममा अब यो त आज त हाम्रो यो त यो घोषणा सभा जस्तो मात्रै हो यो। अब हाम्रो आउने महिनादेखि चाहिँ खास हाम्रो यो काव्य-श्रवण सुरु हुनेछ र आउने महिना हामीले त्यस्ता एक भव्य कविलाई हामी यहाँ प्रस्तुत गर्नेछौँ। उहाँको नाम नै काफी छ। उहाँको नाम हो कवि मनु मन्जिल। उहाँको कविता सुन्नका लागि यहाँहरू आइदिनु हुनेछ भन्ने आशा गर्दै, अनुरोध गर्दै म यहाँहरूसँग बिदा माग्छु।